सम्पूर्ण साथीहरूमा नमस्कार and welcome back to Food and Culture Nepal। यहाँहरूलाई फुड एन्ड कल्चर नेपालमा पुनः स्वागत छ। यति बेला म आएको छु पोखरा फेवातालमा। आज हामी पोखराको जुन साइडमा रहेको जुन पनि स्ट्रिट फुड छ, चटपटेहरू छ, खानाहरू के कस्ता छन् सबै चिज ट्राई गर्नेछौँ र सम्पूर्ण साथीहरूलाई पनि ट्राई गर्न म आग्रह गर्छु। फर्स्टमा म एउटा दिदीको चटपटेको सपमा गएको छु। फेवातालको छेउबाट ए खतरा चटपटे, चाउचाउ हाल्नुभयो, सुप पनि हाल्नुभयो, काँक्रो खुर्सानी,
काँक्रो खुर्सानी सबै।
चटनी नमक ल।
मुला गाजर, त्यसो केरो हालिदिनु।
हुन्छ, सबै हाल्छु।
यो कहाँको बदाम हो? कत्रो
यो लोकल हो यहीँको।
नुन यस्तो बोक्ने हातमा,
होइन, म क्लासमा दिन्छु।
ये हे चल्ता फिर्ता गाडी।
यो फाल्नु त भएन। कैसे पकडी?
म चाहिँ एकदमै मलाई मनपर्ने मेरो रेसिपी दिदीलाई एड गर्न भन्दैछु, स्पेसल चटपटे। मलाई चाहिँ यसमा बदामहरू केरोहरू राखेर एकदमै मनपर्छ र दिदीले त्यो राख्दै हुनुहुन्छ। सो गाइस, यति बेला we are in Pokhara, पोखराको फेवातालमा छेउमा मैले खतरा चटपटे बनाउनु लागेको छु आज। यस्तो फर्स्ट टाइम यस्तो चटपटे बनाउनु लागेको छु नि, जो मान्छे खान्छ नि त्यो बिहोस भइजान्छ।
फर्स्ट टाइम।
यस्तो चटपटे बनाउनु लागेको छु। ल ए ल ल भयो भयो, बुझा पनि।
त्यसो भए त किन खाने, बिहोस हुनलाई खाने हो।
आहा,
यो के हाल्नुको? Olive oil,
त्यो चना चटपटे, ल 32 मसला युक्त चना चटपटे,
olive oil, olive oil, green chilli paste.
चटपटे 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 चटपटे।
आउनुहोस्, लिइहाल्नु, आउनुहोस् न।
दिदी चटपटे खाने हो? आहा, खाओगे त बार बार खाओगे, हाँ, एक बार खाओगे त बार बार खाओगे। चटपटे चटपटे चटपटे, पोखराको स्पेसल चटपटे है। यो ठ्याक्कै फेवातालको किनारमा आज मैले चटपटे बेच्दैछु है।
यहाँको फेमस
सो यहाँको फेमस चटपटे है, आज यस्तो चटपटे बनाउँदैछु, खाओगे त बार बार कहोगे कि चटपटे। आहा
कोसिस सक्छ दाइ।
यम्मी भन्नु न।
गाइस, पोखराको फेवातालको छेउमा लाइफमा फर्स्ट टाइम यति मिठो चटपटे खाँदैछु। सो हजुरलाई पनि खाने मन छ भने प्लिज आउनुहोस् फेवातालको छेउमा। हेर्नुहोस् त चटपटे, स्पेसल चटपटे, त्यो पनि चाउचाउको प्याकेटमा, वाइवाईको प्याकेटमा, अमेजिङ चटपटे। वाओ, what चटपटे,
धेरै बेहोस
मजा आयो यार, मजा आयो। Thank you. So हजुरलाई पनि यस्तै चटपटे खान मन छ भने हाम्रो एकजना दिदीले ठ्याक्कै, दिदी
दिदीको नाम भन्नु त। दिदी त हजुरको नाम के हो?
गुडिया।
गुडियाको पसलमा आएर
गुडिया दिदीले ठ्याक्कै स्पेसल चटपटे ओन्ली फर 50 रुपिसमा यति मिठो चटपटे छ।
सेभेन 70 भन्नु।
Thank you guys, thank you. So चटपटे चाहिँ एक रियलमै एकदमै मिठो बनेको छ र त्यसपछि हामी अब अर्को चियावाला दाइ आउँदै हुनुहुन्छ, चिया पनि हामी खाएर चियाको पनि हामी फिडब्याक दिनेछौँ यो भिडियो मार्फत। चिया कुन कुन छ?
कालो सेतो।
कालो सेतो। ल एउटा कालो चाय खुवाउनु त मिठो, लङ सुकमेल सब राखेछ। ल thank you. र कालो चाय खुवाउनु त मिठो चाय। कतिको?
20 रुपियाँ सर।
20 रुपियाँको। ल ल, you want have tea guys?
यही तपाईँको फाल्ने डस्टबिन राख्नुहुन्न कतै?
Sir आप चाय पिएंगे?
नहीं पिएंगे, हमको तो कागजी होगा तभी पिएंगे।
ब्ल्याक टी है?
कागती छ र बहिनी अलिकति?
You have to have that creation.
आहा, फेवातालको छेउमा यति मिठो चाय है होइन।
Location change गर्नु।
तर पनि मैले यो अलिकति फेवातालको छेउमा अलिकति डस्टबिनको व्यवस्थापन गरिदिए अझै राम्रो हुन्थ्यो होइन। अब जुन हामी प्लास्टिक कभर युज गर्छौँ होइन, डस्टबिन ठाउँ ठाउँमा अझै डस्टबिन अलि धेरै हुनुपर्छ, त्यो भइदियो भने एकदम सजिलो हुन्छ।
सफा गर्दैन कि त्यो।
तर चाय चाहिँ एकदम मिठो छ। So thank you so much guys for the cup of tea, but amazing tea, wow, and amazing चटपटे। Thank you.
सम्पूर्ण साथीहरूले चाहिँ यो अन्यथा नलिनुहोला। यो भिडियो बनाउनको उद्देश्य चाहिँ मैले लोकल इम्पावरलाई अलिकति इन्हेन्स गरौँ भनेर नि हो र एकदमै मजाको चटपटे खाइयो, राम्रो चिया पिइयो। र सम्पूर्ण साथीहरूलाई यो भिडियो मार्फत के भन्न चाहन्छु भने यदि हजुरहरू फेवाताल साइड या कुनै पनि नेपालको कुना काप्चामा स्ट्रिट फुडमा जानुहुन्छ या कुनै पनि रोड साइडमा कुनै पनि प्रोडक्टहरू मकै पोलेको हुन्छ या कुनै पनि खानाहरू हुन्छ भने हजुरहरूले खाएर अलिकति भए पनि उहाँहरूलाई सहयोग गरिदिनुहोस् भनेर भन्न चाहन्छु। हामीहरूको सानो सहयोग उहाँहरूलाई धेरै ठुलो हुनसक्छ भनेर भन्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। र thank you so much भाइ ब्रिजेश गुप्ता र बहिनी समाराको लागि एकदम धेरै धेरै धन्यवाद। उहाँहरूले एकदम साथ सपोर्ट दिनुभयो भिडियो गर्नु लागि र मलाई अलिकति इम्पावर पनि गर्नुभयो साथसाथमै। र सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण साथीहरूलाई कुनै पनि खानाको रेसिपी, कुनै पनि जिज्ञासा, कुनै पनि स्ट्रिट फुडको रिगार्डिङ हामी पूर्व पश्चिम घुम्ने गर्छौँ र कुनै जिज्ञासा भएमा हामीलाई कमेन्ट गर्नुहोला।